यो देशमा राजै मार्नु सकेको छैन, राजै जिउँदैछ क्या।
अँ।
अब हेर्नु है, राजा आऊ देश बचाऊ भन्छ। अहिले पनि यो देशमा नागार्जुन नारायणहिटी दरबारबाट नागार्जुन दरबारमा गएर राजा बसिरहेछ।
अँ।
सरकारले भत्ता, सैनिक, आर्मी सबै दिइराखेको छ।
छ छ छ, त्यो त छ।
छ कि छैन भने छैन भन्नु छ नि होइन, सबै खाइराखेको छ, संरक्षण पुरै दिइरहेछ, राज्यको जग्गामा बसिराखेको छ, उसको व्यक्तिगत राज्यमा गएको छैन, नागार्जुन दरबारमै छ होइन, पुलिस प्रशासन छ त्यहाँ, भत्ता सबै खाइराखेको छ होइन।
संरक्षण संरक्षण अँ, हो, छ।
अब कुन राजा आउनुपर्ने?
अँ,
अब हिन्दू राष्ट्र चाहियो भन्छ, हामी यो हिन्दू राष्ट्र हटाऊ भनिरहेको छौँ।
हो,
हिन्दू राष्ट्र भएको कारणले देशमा कुनै पनि केही पनि देश विकास भएन होइन, यो देशबाट हिन्दू राष्ट्रै गएको छैन, फेरि हिन्दू राष्ट्र चाहियो भन्छ होइन, धर्मनिरपेक्ष चाहियो भन्छौँ हामी, उहाँहरू अझै धर्मनिरपेक्ष होइन, हिन्दू राष्ट्र चाहियो भन्छ।
अँ, उम्, उम्। धर्मनिरपेक्षता हो नि त अहिले। उम्, उम्, उम्,
यो न राम जन्मेको न कृष्ण जन्मेको होइन, न यहाँ हिन्दूहरूको उत्पत्ति भएको, त बुद्ध जन्मेको देश होइन, त्यही पनि हामीले बुद्ध राष्ट्र चाहियो भनेको छौँ, धर्मनिरपेक्ष सबैले मान्नु पाउनुपर्छ भनेको छौँ।
उम्, उम्, हो। उम्, उम्,
नेपालमा हिन्दू राष्ट्र कहाँ गएको छ त?
उम्।
हिन्दू राष्ट्र छ त, हेर्नुहोस् छ त होइन।
अहिले पनि हिन्दू राष्ट्र नेपाल भनेर मान्नुहुन्छ तपाईँ?
मान्नु नमाने पनि तपाईँले मौखिक नमानेर के हुन्छ, व्यवहारिक त त्यही छ नि त, पुरै व्यवहारिक त्यही छ।
अँ, त्यो त अँ, अँ, हो,
तपाईँलाई हेर्नुहोस्, दसैँ कसको? हिन्दूको होइन। उसलाई एक महिना सेलेरी शुद्ध बिदा पाएको छ, बोनससहित बिदा पाएको छ होइन त।
अँ, बोनस। अँ, हो,
अनि त्यो दसैँ सिद्धिने बित्तिकै शिवरात्रि कसको?
उम्, अँ,
हिन्दूको होइन। ढिकुटी राज्यको पैसालाई नाङ्गे बाजाहरूलाई पुरा फुलमाला ओढाएर पैसा ओढाएर दिइराखेकै छ, बाँडिरहेछ त।
पैसा बाँडिदिन्छ।
अनि हिन्दू राष्ट्रै छ त। हिन्दू यहाँ त बाहुनले जनै फेर्दा पनि अलरेडी एक वर्ष अगाडि नै बिदा लेखिसकेको हुन्छ होइन र।
बिदा हो, जनी भन् भिर्ने दिन।
जनै फेर्दै एउटा बाहुनले जनै फेर्दैछ, बाँकी सबैले यहाँनिर बिदा लिएर के दिएको छ पक्कै सरकारले, पहिले थाहा हुन्छ।
अँ।
अनि हिन्दू कायम भएन।
अँ।